एक दिन बाटोमा बसिरहेको बेलामा त्यहाँ एउटा परिवारले सन्तान प्राप्तिको लागि केही बलि पूजा गर्नु पर्यो भन्ने सोचमा देवी माता भगवतीको मन्दिरमा जाने क्रममा आज ती जड भरतलाई नै बलि चढाउँछु भनेर भरतलाई लिएर जाँदछ। भरतलाई लिएर जाने क्रममा माता भगवतीको सामुन्नेमा जड भरतलाई बलि चढाउन लाग्दा माता स्वयं शैवी देवी भद्रकाली माताले आफ्नो क्रोध यानि क्रोध रूप धारण गरेर अनि जसले जड भरतलाई बलि चढाउन लाग्यो उसैको शरीरलाई विमुञ्चति तत उत्पत्ति पापी आशा दुष्टानाम, हे दुष्ट पापी हो, यी जड भरत त सानो अबोध बालक जस्तै लीला गर्छन्, यिनलाई पशु जस्तै तुल्याएर बलि चढाउन लाग्यो तिमीहरूले र म तिमीहरूलाई नै छेदन गर्छु भन्दै सबैको शरीरलाई छेदन गरेर फुटबल जस्तै माता भगवतीले खेल्नुभयो। यसको तात्पर्य हो आमाले कहिले पशु बलि खानुहुन्न, आमाको नाममा पशु बलि कहिले नचढाई बक्सेला। हे भक्तजन, आजसम्म हामीले चढायौँ, नजानी बस जे गर्यौँ, तर माता भगवती या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। हामी देवी भागवतको चण्डीमा यी भावनाहरू बोल्दछौँ, प्रार्थना गर्छौँ। हे आमा, तपाईँ ज्ञान रूपेण संस्थिता, भक्ति रूपेण संस्थिता, दान रूपेण संस्थिता, ज्ञान रूपेण संस्थिता, मातृरूपेण संस्थिता। हे आमा, तपाईँ सबै प्राणीको आमा हुनुहुन्छ। आमाले कहिले आफ्नो सन्तानको वध चाहँदैन, त्यसैले कसैले पनि पशु बलि नगरिसेला। आज जड भरतको नाममा पशु बलि चढाउन लाग्दा, जड भरतलाई चढाउन लाग्दा विमुञ्चन्ति तत उत्पत्य पापी आसाम दुष्टानाम, हे दुष्ट पापी मनुष्य हो, एउटा मनुष्यले अर्को जड भरतलाई यसरी तिमीहरूले यसरी यानि पाप कर्म गर्दैछौ, मलाई यसरी पशु बलि चढाउने, म कहिले पशु भोग खाँदिनँ भनेर माता भगवती बताउँदै हुनुहुन्छ। त्यसैले आमा भगवतीलाई हामीले केवल नैवेद्य अर्पण गर्ने हो। हाम्रो मनको पशु, मन रुपी पशुलाई चाहिँ हामीले चढाउने हो। के के चढाउने त भन्दा हामीले हामीसँग भएका मनका पुष्पहरू चढाउने हो, मनमा भएका अहङ्कार रूपी पशु बलि चढाउने हो, काम रूपी बोका चढाउने, क्रोध रूपी राँगा चढाउने, लोभ रूपी भेडा यानि चढाउने, अनि मोहरूपी हाँस चढाउने, ईर्ष्या रूपी कुखुरा चढाउने। पञ्चबलि भनेको हामीभित्र भएको विकार चाहिँ चढाउने हो। परमात्माले पशु बलि लिनुहुन्न, त्यसैले पशु कहिले नचढाइसेला। भक्तजन, यावत पशु रोमानी तावत तिष्ठान्ति नारके वृथा मरणाप्ति प्रेत जन्मने जन्मने। एउटा पशुभित्र 3.5 करोड रौँ हुन्छ, एउटा रौँ बराबर एक नरक भोग्नुपर्छ। त्यसैले यावत पशु रोमानी तावत तिष्ठान्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। हामीले प्रेत जुनी धारण गर्नुपर्छ। त्यसैले हामी प्रेत, भूत प्रेत पिशाच जुनी धारण गर्न नपरोस् भनेर माता भगवतीले जड भरतको रक्षा गर्नुभयो। आमा जननी माता भगवती माता चण्डीले कहिले पशु बलि खानुहुन्न। हजुरहरूले देवी भागवत सुनिबक्सेला। देवी भागवतमा कहीँ पनि मलाई पशु चढाऊ भनेर लेखेकै छैन। मैले धेरैचोटि देवी भागवत भनिसकेको छु। त्यसैले भक्त सुन्दर साथी, हाम्री आमा सबैको दयाको खानी हुनुहुन्छ। त्यसैले आमालाई कुन भावले सम्बोधन गर्ने? हे माता भगवती, हे देवी, हे कल्याणी, हे दयाकी खानी आमा, हामी भित्रको काम, क्रोध, लोभ, मोह, ईर्ष्या यी पञ्चबलि चाहिँ हजुरले लिस्यो है भनेर म भित्र भएको क्रोध रूपी जुन क्रोध छ नि, मसँग अहङ्कार छ नि, त्यो पञ्चबलि चाहिँ हजुरले लिबक्स्यो भन्ने हो। त्यसैले जुन कुरानमा पनि लेखेको छ, खुनी की सोबत ना करो या दिन मुसलमान, मुसलमानले खुन गर्नु हुँदैन। तुलसीदास भन्नुहुन्छ कि जब लग घट में प्राणी तुलसी दया न छोडिए, जब लगे घट में प्राणी, सबै प्राणीलाई दया गर। त्यसैले दया धर्मका मूल है, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगे घट में प्राणी। तुलसीदास भन्नुहुन्छ सबै प्राणीलाई दया गर्नु। श्री कृष्ण परमात्मा भन्नुहुन्छ ममैवांश जीवलोके जीवभूत सनातन, सम्पूर्ण प्राणी मेरो अंश हो, त्यसैले सबै प्राणीलाई प्रेम गर है भन्नुहुन्छ। र त्यसै गरेर कबीरजी भन्नुहुन्छ दया कहाँ पर कीजे निर्दय कहाँ पर होइए, साई के सब जीव है कुञ्जर कठुवा दोए। हात्तीदेखि भूषणासम्म परमात्माकै अंश हो, सबैलाई दया गर्नु, प्रेम गर्नु, श्रद्धा गर्नु, कसैलाई पनि वध नगर्नु। त्यसैले प्राणीलाई दया गर्नुपर्छ। र यानि क्रिश्चनालिटीमा पनि लेखेको छ, the second coming of Jesus Christ, I will come again for my sheep. पशु प्राणीलाई प्रेम गर्नलाई म धरतीमा फेरि पनि आउँछु। त्यसैले हर प्राणीलाई प्रेम गर्न God is love, love is God भनेर सिकाएको छ। त्यसैले प्राणी वसुधैव कुटुम्बकम, यो विश्व ब्रह्माण्डै परमात्माको हो। हामी सबैलाई प्रेम गरौँ, दया गरौँ, हिंसा नगरौँ, हत्या नगरौँ। धर्मले यही सिकाउँदछ। आज माता भगवतीले मूर्तिबाट प्रत्यक्ष रूप धारण गरेर जड भरतलाई बचाउनुभयो। जड भरतलाई बलि चढाउन लागेको बेलामा ती पापीहरूको नै शिर छेदन गरेर फुटबल जस्तै खेल्नुभयो। विचयन्ति यत उत्पत्त्याय पापियासम दुष्टानाम। हे पापी हो, मलाई पशु बलि किन चढाउँछौ, मलाई किन जड भरतलाई चढाउन लागेको भनेर माता स्वयं प्रकट हुनुभयो। त्यसैले हामी या देवी सर्वभूतेषु भनेको सम्पूर्ण प्राणीको आमा हुनुहुन्छ। त्यसैले पशुहरूलाई बलि नचढाउनु। यस्तो प्रकारको प्रसङ्ग हजुरले श्रवण गर्नुभयो। जुन कुरा प्राचीन बलिले पशु बलि गर्नाले प्रचेतालाई नारदजीले सम्झाउनुभयो, भो भो प्रजापति राजन पशु पश्या तोया धरे। र तृतीय स्कन्धमा हजुरले श्रवण गर्नुभयो, माण्डव्य ऋषिलाई पनि क्षमादान दिनुभयो, माण्डव्य ऋषिलाई पनि क्षमादान दिनुभयो। त्यसैले यावत पशु रोमानी तावत तिष्ठन्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। सबै प्राणीलाई दया गर्नुपर्दछ। र आज जड भरतको यो भक्ति देखेर एक दिन राजा रहुगणले पाल्कीमा बसेर कपिल मुनिको आश्रममा जाने क्रममा राजा रहुगणले जड भरतलाई भेट्दछ। अनि राजा रहुगणको पाल्की बोक्ने एकजना सेवकको पाउ फिस्लेर लड्दछ। राजा रहुगण भन्नुहुन्छ, यो मेरो सेवकको पाउ फिस्लेको कारणले आज मलाई यस्तो यहाँ पाल्की झन्नै लड्न लाग्यो। ए सेवक, तिमीलाई के भयो भन्दा म लडेँ महाराज, मैले यो पाल्की बोक्दै गर्दा म चिप्लेर फिल्सेर म लडेँ भनेपछि त्यसपछि के गर्नुभयो भने अब के गर्ने त भन्दा एकजना कोही खोजेर ल्याउनु पर्यो भनेपछि राजा रहुगणको आज्ञा अनुसार जड भरतलाई बोकेर ल्याइयो। अनि जड भरतलाई बोकेर ल्याइसकेपछि जड भरतले पाल्की बोक्न लाग्दाखेरि जड भरत हिँड्दा के गर्नुहुन्थ्यो भने एउटा कमिलो भेट्यो भने पनि कमिलोलाई कुल्चेर मर्ला कि भनेर छलाङ लाग्नुहुन्थ्यो। त्यो बेलामा राजा रहुगण के गर्नुहुन्थ्यो, उहाँलाई पाल्की हल्लिन्थ्यो। ए दोलेहरू, ए सेवकहरू, के भयो तिमीलाई भनेर सोद्धा होइन महाराज, हामी होइन, यो नयाँ सेवक हो, यो खालि छलाङ लागेको लागि गर्दछ भनेपछि ए सेवक किन छलाङ लागेको, मेरो पाल्कीमा किन विघ्न डालेको भनेपछि ती जड भरत भन्दछ, हे महाराज, अहम पूर्व भरत न राजा, म पनि पूर्वजन्ममा राजा थिएँ, मैले पनि कतिलाई पाल्कीमा बोकाएँ, आज म तपाईँको सेवक भएँ, तपाईँ राजा हुनुभयो। भोलि कुनै जुनीमा तपाईँ सेवक बन्नुहुन्छ, अरूलाई तपाईँले बोक्नुपर्ने हुन्छ। हेरिबक्स्यो, म बाटोमा हिँड्दै गर्दाखेरि कमिला भेटेँ, कमिलाको मृत्यु भयो भने मलाई एक दिनको नर्कवास हुन्छ, त्यसैले म कमिलाई मर्ला कि भनेर छलाङ लागेको। बाटोमा हिँड्दा किक पटङ भेट हुन्छ, त्यो किक पटङको मृत्यु भयो भने मैले पाप भोग्नुपर्छ भनेपछि राजा रहुगणलाई मनमा झालास्स हुन्छ। अरे तपाईँ त ब्राह्मण पो हुनुहुँदो रहेछ, तपाईँ त गुरु पो हुनुहुँदो रहेछ, मैले तपाईँलाई पाल्की बोकाएर मलाई पाप लाग्यो, त्यसैले हे रहो हे जड भरत, मलाई तपाईँ कथा सुनाइबक्स्यो भनेपछि जड भरतले पातालदेखि 14 लोक ब्रह्माण्डको मृत्युलोकको महिमा, यो लोकालोकको महिमा अनि संसारमा पाप र धर्मको बारेमा राजा रहुगणलाई कथा सुनाउनु भयो जड भरतले। त्यसैले आज राजा रहुगणले भन्नुभयो, अब मलाई कपिल मुनिको आश्रम जानु पर्दैन, अब त मैले कथा सुनिसकेँ, जानिसकेँ, अब म हजुरलाई नै गुरु बनाइसकेँ भनेर जड भरतलाई गुरु बनाउनु भयो। कसले त भन्दा राजा परीक्षितले, यानि कसले त भन्दा राजा रहुगणले। राजा रहुगणले यसरी गुरु बनाउनु भयो र यस्तो प्रकारले पञ्चम स्कन्ध भागवत हजुरहरू श्रवण गर्नुभयो। हे भक्त सुन्दर साजी, त्यसैले हामीले जस्तो कर्म गर्दछौँ त्यस्तै फल भोग्दछौँ।